नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँलाई स्वागत छ। सोसियल एवं पोलिटिकल एक्टिभिस्ट पासाङ शेर्पाले आज पत्रकार सम्मेलन आयोजना गरेर कोभिड-19मा राज्य सरकारले जुन काम गरिरहेको छ यसमा विभिन्न प्रश्न खडा गर्नुभएको छ भने कोभिड-19का कारण जुन इकोनोमी डाउन भएको छ राज्यमा, यसको निम्ति पनि सरकारको जुन पहल छ यसमा पनि उहाँले प्रश्न चिन्ह खडा गर्नुभएको छ र उहाँ अहिले हामीसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ।
समस्याहरूलाई काहीँ न काहीँ निदान हुनुपर्छ र हाम्रो पनि कर्तव्य हो, पोलिटिकल पार्टिजहरूको पनि कर्तव्य हो।
कोभिड-19मा सरकारको जुन काम गराइमा तपाईँले अघि भन्नुभयो एकदम इन्डिभिजुअलिस्टिक र इगोइस्टिक प्रकारले चाहिँ काम भइरहेको छ, यसमा सबैलाई समावेश गरिएको छैन र फेल भइरहेको छ काम गराइमा भनेर अघि पत्रकार सम्मेलनमा राख्नुभयो। कस्तो प्रकारले तपाईँले यो संज्ञा दिनुभयो, के कारण दिनुभयो?
विशेष गरेर चाहिँ हामीले धेरै अगाडिदेखि नै सरकारलाई के एउटा बिन्ती गर्दैछौँ भने समावेशी रूपमा अगाडि बढ्नुपर्छ र यो कोभिडमा चाहिँ एसकेएमले जित्ने र एसडिएफले जित्ने यो कार्यक्रम होइन र यो चुनाव पनि होइन। यहाँ सारा सिक्किमले नै एकजुट भएर जित्नुपर्ने हामीले काम भनिरहेको थियो समावेशी रूपमा र सरकारले 2 महिनाको अवधिमा पनि एउटा अल पोलिटिकल पार्टी मिटिङ गर्नु सकेन, नम्बर 1। नम्बर 2, अनि जति पनि इकोनोमीको लागि अथवा जति पनि सजेसन गर्ने ग्रुप्सहरू छ त्यो जम्मै नै काहीँ न काहीँ एसकेएमको भातृ सङ्गठनकोहरू नै छ। चाहे त्यसलाई टुरिज्मको लाई हेर्नुहोस् होइन, हिजो टुरिज्मको जुन चाहिँ मिटिङ भयो सिएम साहबसँग, त्यसमा चाहिँ आफ्नै भातृ सङ्गठनसँग मात्रै गर्ने। अनि जुन प्रकारले रिलिफ प्याकेजहरू बाँड्यो सिक्किममा, त्यति बेला पनि रिलिफ प्याकेजलाई त्यो गभर्मेन्टको एजेन्सिसहरूलाई नचलाएर जुन चाहिँ पञ्चायतसम्मको सेक्रेटरीदेखि पञ्चायतसम्मको एउटा लबी छ त्यसलाई नचलाएर चाहिँ एसकेएम कार्यकर्ताहरूले नाम उठाउने, अनि त्यस्तै प्रकारले अरू विभिन्न कामहरूमा पनि के एसकेएमको भातृ सङ्गठनहरूले नै त्यसलाई प्राथमिकता दिएको कारणले गर्दाखेरि चाहिँ काहीँ न काहीँ इन्क्लुजिभ हुन सकेको छैन। कुनै पनि विषयमा भन्नुहोस्, चाहे त्यो टुरिज्ममा भन्नुहोस्, चाहे त्यो खेतीपातीमा भन्नुहोस्, यस्तो धेरै विज्ञ मान्छेहरू छ हाम्रोमा। तर कुनै पनि विज्ञ मान्छेहरूलाई कुनै पनि पोलिटिकल पार्टीलाई सल्लाह नलिकन जुन प्रकारले उहाँहरूले इगोइस्टिक रूपमा काम गर्थे त्यो त हामीले देखिरहेको छौँ। विच हन्टिङहरू भइरहेछ। यस्तो समयमा पोलिटिकल which hunting गर्ने कामै छैन। मान्छेहरूलाई एरेस्ट गर्नु, मान्छेहरूलाई तडपाउनु अथवा ताडना दिनु, सजाइदिने यो समय होइन नि। तर त्यस्तो प्रकारले चाहिँ उनीहरूले एकलकाँटै काम गरेको, इन्डिभिजुअलिस्टिक रूपमा काम गरेको कारणले चाहिँ हामी त्यसको चाहिँ विरोध गर्दै एउटा नयाँ कमिटी, एउटा नयाँ गठन गरेर चाहिँ सरकारलाई पनि सहायता हुन्छ। जहाँ सरकार पुग्नु सकेको छैन हामी त्यहाँ पनि पुग्ने र जुन समाजको जस्तै इकोनोमिक रिभाइभल कमिटीको कुरा गर्नुहुन्छ भने उहाँहरूले के भन्दैछ भने जनतालाई इमेल पठाउनु भनेर भन्दैछ। तर एउटा घाँस काट्दै गरेको, गाईको थलो सोर्दै गरेको गाउँले जनतासम्म पुगेर मकै डिलमा बसेर मकै बेच्दै गरेको, डिलमा बसेर सडकको डिलमा बसेर सागसब्जी बेच्दै गरेको त्यस्तो मान्छेहरूसम्म पनि पुगेको छैन सरकार। त्यसकारण मलाई लाग्छ उनीहरूले चाहिँ एउटा इन्डिभिजुअलिस्टिक र इगोइस्टिक रूपमा सरकार चलाइरहेको छ। त्यसै कारण मैले यो कुरा राखेको त।
विशेष गरी जुन चाहिँ सरकारको काम गराइछ यो अहिले क्वारेन्टाइनको जुन बाहिरबाट ल्याएर राख्नेमा, त्यसमा पनि तपाईँले प्रश्न उठाउनुभयो, एउटा दुईवटा जुन पेड क्वारेन्टाइन र फेसिलिटी क्वारेन्टाइनमा एउटा भेदभावको भइरहेको छ, राम्रो प्रकारले सर्भिस दिन सकेको छैन भन्ने पनि तपाईँले अघि प्रश्न मिन्स तपाईँले राख्नुभयो नि कुरा, यसमा डिटेल
ज्यू। विशेष गरेर स्ट्र्यान्डेड जो हाम्रो सिक्किमे दाजुभाइ दिदीबहिनी आमा बाउहरू सिक्किम फर्किनु भएको छ उहाँहरूलाई दुई भागमा बाँटिदियो। यो समय बाँटिने होइन नि त। एउटालाई पेड फेसिलिटी क्वारेन्टाइन जसकोमा पैसा छ, जो धनीमानी छ, अनि अरूलाई डोमेट्रीमा लगेर हालिदिइरहेको छ। अनि त्यसरी डोमेट्रीमा लगेर मान्छे राख्दाखेरि त्यसले कम्युनिटी स्प्रेड भयो भने यो जुन चाहिँ भाइरस छ त्यो चाहिँ कम्युनिटी लेभलमा स्प्रेड भयो भने त्यसको जिम्मेवारी को हुने, त्यो कुरा छ। र त्यस कारणले गर्दा सरकारले काहीँ न काहीँ भेदभावको काम गरेको छ कि कसैलाई लाखौँ होटल छ सिक्किममा, हामी 1.5 लाखदेखि 2 लाख टुरिस्टहरूलाई एकोमोडेट गर्नु सक्ने एउटा स्टेट भएको ठाउँ हो। तर त्यस्तोमा चाहिँ सबै होटलहरूलाई, जस्तै सिक्किम होटल रेस्टुरेन्ट एसोसिएसनको प्रेसिडेन्टले मैले एउटा हेर्दै थिएँ, उहाँले आफ्नो होटल खोलिदिनु भएको छ। त्यसै गरेर सरकारले माग्यो भने त सबै होटल खोलिदिन्थ्यो नि त। त्यस्तोमा चाहिँ इन्डिभिजुअल रूपमा हामीले राख्नु सकेको भए चाहिँ धेरै सेफ हुन्थ्यो। तर जुन प्रकारको उहाँहरूले एकैचोटि मान्छेलाई लगेर डोमेट्रीमा हस्टेलमा बसेको जस्तो, स्कुलको हस्टेल बसेको होइन नि, this isolation is totally different. र त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कुरामा चाहिँ हामी सहमत छैनौँ। र त्यस कारणले त्यसको चाहिँ हामीले झट्टभन्दा झट्ट सरकारले अब धेरैजना आउँदैछ, आज पनि भोलि पनि आउँछ, आज बिहान पनि आयो, पर्सि पनि आउला होइन। र हामी कति गभर्मेन्टले रेकर्ड दिएको छ 7,000 to 10,000 people are stranded, we can easily accommodate them in individual rooms. र त्यस कारणले गर्दाखेरि चाहिँ त्यो सरकारको पहललाई चाहिँ हामीले विरोध गरेको हौँ।
अहिले विभिन्न क्वारेन्टाइन सेन्टरहरूमा जुन चाहिँ सुविधा दिनुपर्ने सरकारबाट त्यसमा कमी कमजोरी भएको पनि बाहिर निस्किरहेको छ है, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
कमी कमजोरी त यो लेभलमा कमी कमजोरी कि त्यहीँ क्वारेन्टाइनमा बसेको भाइ बहिनीहरूले त्यहाँको नोडल अफिसरलाई फोन गर्दाखेरि पनि नोडल अफिसरले चाहिँ कुकुरलाई गाली गरेको जस्तो गाली गरेर त्यहीँ बस, त्यहीँ खानुपर्छ, जे दिएको छ त्यो भन्ने त्यो एडमिनिस्ट्रेसनको कम्प्लिट फेलियर हो त्यो। अनि एट the same time उहाँहरूलाई जति पनि क्वारेन्टाइन, मैले अघि भनिहालेँ, जति पनि quarantine facilities, free quarantine facilities छ, that is in deplorable and palatable condition, त्यो हामीले सम्पूर्णले देखिरहेका छौँ। र जुन प्रकारको सुविधा हुनुपर्ने थियो त्यो सुविधा चाहिँ ठ्याक्कै दिनु सकेको छैन। र म के भन्न चाहन्छु भने आज पनि समय छ, रेड जोन, ग्रिन जोन र अरेन्ज जोनबाट आउनेलाई डिफ्रेन्ट एरियामा राखेर वेस्टको मान्छेलाई वेस्टमै राख्नुपर्छ, नर्थको मान्छेलाई नर्थमै राख्नुपर्छ भन्ने त्यस्तो कुनै जबरजस्ती छैन। र यदि सरकारले चाह्यो भने त्यस्तो धेरै होटल्सहरू छ, त्यसको ओपन गरेर सरकार ओनर्सहरूसँग बात मारेर त्यस्तोमा इन्डिभिजुअल क्वारेन्टाइन गराइदियोस् र आइसोलेसन राम्रोसँगले होस्, सो that tracing गर्दा पनि सजिलो हुन्छ र भोलि ट्रिटमेन्टमा पनि सजिलो हुन्छ भनेर भन्न चाहन्छु।
राज्य सरकारको यो जुन इकोनोमिक रिभाइभलको लागि जुन कमिटी गठन गरेको छ, यसमा तपाईँले अघि नै अलिकति कुरा राख्नु भएको छ, यसको काम गराइलाई कस्तो प्रकारले हेरिरहनु भएको छ र तपाईँले भन्नुभयो तपाईँले एउटा नयाँ कमिटी बनाउने, यसमा भनिदिनुहोस् न अलिक डिटेलमा।
सरकारको इकोनोमिक रिभाइभल कमिटी चाहिँ अहिले कस्तो भने सिक्किम सेन्ट्रिक र एसकेएम पार्टी सेन्ट्रिक भएको छ। एसकेएम पार्टीको ठुलो बडाले के सजेसन दिन्छ र गान्तोक सेन्ट्रिक भनौँ न, गान्तोकमा ठुलो बडाले के सजेसन दिन्छ भनेर मात्रै छ। तर गाउँ बस्तीसम्म तल्लो स्तरको मान्छेहरूसम्म अब सरकारले के भन्दैछ भने इमेल गरेर पठाउनु अरे, अनि इमेल गरेर पठाउनु नसक्ने मान्छेहरूको चाहिँ भ्युज नआउने त त्यसो भए। त्यस कारणले गर्दाखेरि चाहिँ हामी सोसियल एक्टिभिस्ट हौँ अथवा सिभिल सोसाइटीको कुरा गरौँ अथवा जति पनि अरू पोलिटिकल पार्टिजहरू छ, उहाँहरूको पनि सबैको दायित्व हो यो समयमा चाहिँ। त्यस कारणले गर्दा त्यो दायित्वलाई पुरा गर्नुको लागि चाहिँ हामी एउटा कम्प्रिहेन्सिभ रिपोर्ट तयार पार्नुको लागि सोसियल सेक्टर अनि इकोनोमिक सेक्टरको चाहिँ कम्प्रिहेन्सिभ रिपोर्ट तयार पारेर केन्द्र र राज्य सरकारलाई बुझाउनुको लागि चाहिँ हामीले हाम्रो तर्फबाट हाम्रो इनिसिएटिभमा एउटा कमिटी गठन गरेर विदिन अ मन्थ हामी रिपोर्ट चढाउने हामीले त्यसरी सोचेका छौँ। र रिभाइभल, सिक्किमको रिभाइभल जुन चाहिँ सरकारले गठन गरेको छ त्यसमा चाहिँ economic adviser, chief economic adviser ग्राउन्डमा छ आज। उहाँ दिल्ली, कालिम्पोङ कहाँ बसेर सिक्किमको इकोनोमीको कुरा गर्ने त भएन, यहाँ ग्राउन्डमा आएर चाहिँ सिक्किमे जनतासँग सोध्नु पर्यो, सिक्किमे जनताको बुझ्नु पर्यो, अनि बुझेपछि चाहिँ त्यो रिपोर्ट तयार हुन्छ। र उहाँहरूले त्यसो नगरेको कारणले चाहिँ हाम्रो तत्त्वावधानमा, हाम्रो इनिसिएटिभमा हामीले यो काम अगाडि बढाएको हो।
तपाईँले यो एक महिनामा गर्ने भन्नुभयो है, विभिन्न राजनीतिक पार्टीहरूलाई पनि तपाईँले भन्नुहुँदैछ, तपाईँले यो कुरा राख्नुभयो विभिन्न राजनीतिक पार्टीहरूलाई तपाईँले यसरी हामी कमिटी बनाउँदैछौँ भनेर मेसेजहरू दिइसक्नु भएको छ।
हजुर, हामीले सबै प्रत्येक राजनीतिक पार्टीलाई, जति पनि राजनीतिक पार्टी छ, हामीले मेसेज दिइसकेका छौँ। उहाँहरू पनि यसमा आफ्नो तर्फबाट जति सहयोग गर्ने उहाँहरूले वचन दिइसक्नु भएको छ र हामी दुई तिन दिनभित्रमा नै हामी मिटिङ राखेर कमिटी फर्म गरेर फेरि तपाईँहरूलाई खबर गर्नेछौँ।
तपाईँले अघि इनर लाइन पर्मिट पनि अब सरकारले एकदमै इस्यु गर्नुपर्ने भन्ने कुरा राख्नुभयो नि, अहिलेको यो जुन लकडाउनको अवधिमा किन तपाईँलाई यो आवश्यकता पऱ्यो कि अहिले आएर फेरि इनर लाइन पर्मिट इस्यु गर्नुपर्ने भनेर?
इनर लाइन पर्मिटको मुद्दा आजको मुद्दा होइन, धेरै वर्ष अगाडिदेखि नै हामीले सरकार समक्ष, पुरानो सरकार नयाँ सरकार सबैलाई बिन्ती चढाउँदै आएको हौँ। तर आजको सिचुएसनमा किन हुन पर्यो भने हेर्नुहोस्, हिजो अस्ति एक हप्ता अगाडि मात्रै बङ्गलादेशको दुईजना नेसनल सिक्किममा कहिलेदेखि आएर बस्दैछ, सिक्किमकै ठाउँबाट आधार कार्ड पनि बनाइसकेको हामीले देख्यौँ, पुलिसले नै सिक्किमको एडमिनिस्ट्रेसनले नै पक्रेको हो। त्यस कारणले गर्दा त्यस्तो रूपमा त कति बस्दैछ बस्दैछ होला यहाँनिर, हाम्रोमा कुनै डेटा र रेकर्ड छैन। त्यसकारण अब उसो चाहिँ जति पनि सिक्किमभित्र पस्छ, जेको लागि पनि पस्छ, हामीले नआउनु सिक्किम भनेको होइन, तर जति पनि सिक्किम आउँछ, चाहे त्यो बिजनेसको लागि होस्, चाहे त्यो डेली वेज लेबरको लागि होस्, चाहे त्यो विभिन्न कम्पनीज, प्राइभेट कम्पनीज, ब्याङ्क्सहरूमा काम गर्ने स्टाफको रूपमा होस् अथवा जे पनि रूपले आए तापनि उनीहरूको डेटा चाहिँ सिक्किम सरकारकोमा हुनु पर्यो, सो that हामीले हाम्रो सिक्किम र सिक्किमेलाई सुरक्षित राख्न सक्छौँ।
Thank you so much. Thank you.
Thank you so much.
सहयोगी पारिजात शर्माको साथमा कविता शर्मा।